दर्शकवृन्द जय मसीह। आज फेरि हामी तपाईहरुको माझ डाक्टर शमूएल खातीज्यूलाई प्रस्तुत गर्दैछौँ। राष्ट्रिय पास्टर परिषद नेपालका संस्थापक अध्यक्ष र साथसाथै उहाँ आफ्नै चर्चको अग्रज पास्टर पनि हुनुहुन्छ। एउटा अन्तर्राष्ट्रिय जगतमा पनि उहाँको राम्रै छवि छ र हामीले निरन्तर यो हालसालै जे कुरा भयो र इसाई सम्बन्धित घटनाहरू जे जे थियो त्यसलाई हामीले चाहिँ सम्बोधन गरिरहेका छौँ र यही सम्बन्धी लिएर हामी छलफल गर्न गइरहेका छौँ। हामीलाई साथ दिनुहोला। हजुरलाई स्वागत छ।
हवस्, धन्यवाद। जय मसीह।
के छ अहिले नेपालमा क्रिस्चियन जगतलाई अहिले के भइरहेको छ?
हजुर।
अहिले यो जुन मुभमेन्ट भयो, जेनजीका मुभमेन्ट, जेन एक्स, जेन वाई र अब अल्फाको नि हुँदैछ, जेन अल्फा, जल्फाको नि भइरहेको छ।
हजुर। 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 हजुर।
कस्तो भइरहेको छ? यसले कतिको असर गरिरहेको?
अब हामीलाई थाहा छ, यहाँहरूलाई म विशेष गरेर हाम्रो थमस भाइले जुन प्रश्न गर्नुभयो धेरै धन्यवाद। धन्यवाद छ मलाई यसरी स्टुडियोमा बोलाएर यो केही कुराहरू उजागर गर्ने अवसर दिनुभएको लागि। जसरी हजुरले भन्दै हुनुहुन्थ्यो, जसरी गएको भदौ 23 गते जुन प्रकारको जेनजीले देशलाई चाहिँ उलटपुलट गराए होइन, अब किन युवाको शक्ति छ भन्छ, एकतामा युवाहरूको शक्ति छ। अब यही क्रममा अहिले जसरी हजुरले भन्नुभयो अब क्रिस्चियन समुदायमा के हुँदैछ भन्ने तपाईँको जुन जिज्ञासामा, अब त्यो जेनजीको आन्दोलनपछि सायद सामुएल खाती मात्र एउटा पहिलो कुरो जेनजीको आन्दोलनको भोलिपल्ट नै एउटा विज्ञप्तिमा एउटा भनौँ अन्तर्वार्तामा एउटा बोलेको सायद मलाई जहाँसम्म लाग्छ। तपाईँले कहीँ पाउनु भएको छ कसैले बोल्नु भएको, कसै हाम्रा भनौँ न हाम्रो नेपालमा इसाई समाजबाट कुनै अग्रज कुनै राजनीतिक भनौँ राजनीतिक त अब उहाँहरू त विस्थापित भइहाल्नुभयो, अब उनीहरूलाई त कुरै नगरौँ, तर क्रिस्चियनहरू एउटा समाज काम गर्नेहरूले कसैले बोल्नु भयो त? सुन्नुभएको थियो? छैन, कसैले बोलेन, न त कसैले बोले। तर त्योभन्दा अगाडि र पछाडि चाहिँ धेरै कुराहरू चाहिँ भन्दै हिँड्ने मान्छेहरू कता गए के गरे थाहा भएन मलाई है, त्यो चाहिँ मलाई त्यो कुनै अपडेट छैन। तर सरासरी हेर्दाखेरि चाहिँ उहाँहरूलाई पनि कता कता भनौँ क्रिस्चियन जगतमा भोलि यस्तै विद्रोही हुन्छ कि भन्ने एउटा डरले गर्दाखेरि उहाँहरू पनि अहिले चाहिँ सतर्क भएर कतै अब भनौँ आफूलाई सेफ साइडमा हुनुहुन्छ जस्तो मलाई लाग्छ। त्यो भएकोले गर्दाखेरि जस्तै तपाईँले जुन सवाल गर्नुभयो भोलि क्रिस्चियनका जेनजी होइन, यो स्वाभाविक हो, किनभने यसै देशमा जन्मेका यसै देशमा हुर्केका मानिसहरूले त प्रभुलाई विश्वास गरेका हुन्, रगत त यसै देशको हो नि त होइन। त्यो भएको हुँदाखेरि यदि कसैलाई अत्याचार भएको छ, कसै चाहिँ भोकै हिँडेका छ भने भोकै हिँड्ने मान्छेले एउटा खाइरहेको मान्छेको गएर चाहिँ उसले चाहिँ के भन्छ, उसले चाहिँ त्यो भात यो खाना लिन सक्छ, त्यो स्वाभाविक हो। त्यो भएकोले गर्दाखेरि अबको दिनमा हामी इसाई समाजमा पनि होइन केही एकादुक्का अहिले जस पछि यो एक हप्ता पछि दुई चारवटा कथाहरू कुराहरू केही भाइहरूले मलाई फोन गरेर कुराहरू गर्दै हुनुहुन्थ्यो, हो पास्टर बुवा के छ, अब तपाईँ त खरो बोल्ने मान्छे हो, कता तपाईँले के अस्ति पनि बोल्नुभयो, अब के छ, अब जेनजीको चाहिँ एउटा भुल बनाऊ भन्ने भाइहरूले पनि मलाई भन्दै थिए कि फोन गरेर। मैले भने त्यो समय अहिले आएको छैन, तर समय आउन सक्छ। तर मैले चाहिँ म के भने
होइन, तपाईँलाई उक्साएको पो हो कि?
होइन, त्यही त मैले भन्दैछु। त्यो भएर मलाई उस्काउनु, मलाई कसैले मलाई उस्काएर म उस्किनँ, किनभने मलाई थाहा छ, किनभने म पनि यही समाजमा रहेर काम गरेर धेरै लामो वर्षदेखि म काम गर्छु। केवल भनौँ न क्रिस्चियन समाज मात्रै नभएर सेकुलरमा पनि समाजमा पनि मैले त्यो ठुलो सामाजिक काम गरेर आएको व्यक्ति। त्यो भएको हुँदाखेरि अब मैले बोलिरहेको छु, मैले राष्ट्रिय रूपमा मैले चाहिँ जुन प्रकारको एउटा सम्बोधन गरेँ होइन, राष्ट्रमा भएका जस्तै हाम्रो जेनजी भाइ बहिनीहरूलाई पनि मैले सम्बोधन गरेँ, हामी अनियन्त्रित नहौँ, हामी संवेदनशील हौँ र हामी यो देशका एउटा नागरिक हौँ, हाम्रै देश हो, हामीले सरकारी हरेक कुरामा चाहिँ हामी क्षतिपूर्ति नपुर्याउँ भने पनि मैले चाहिँ एउटा भनौँ न एउटा संवेदनशील साथ मैले सम्बोधन पनि गरेँ होइन। भने त्यसले पनि धेरै अहिले चाहिँ अब बीसौँ हजार मान्छे त्यो कुरालाई हेरिरहेका छन् भने त्यो भएकोले गर्दाखेरि मैले यो पनि भनेको छु, अहिले अन्तरिम सरकारमा पनि एउटा सबै जात जाति र धर्मावलम्बीहरूको पनि सहभागिता हुनुपर्छ भन्ने कुरालाई पनि मैले चाहिँ उजागर गरिसकेको छु। त्यो भएको गर्दाखेरि अब यस्तै हुँदै गयो भने भोलि क्रिस्चियन समाजमा पनि जेनजीहरू खडा हुनु हुँदैनन् भन्ने कुरो कुनै गिरिन्छ। अब हुन्छन्, भइसकेका छन्। अहिले क्रिस्चियन समुदायभित्र पनि हाम्रो जवान जोहरू चाहिँ अब भनौँ जेनजी जुन छन्, अब जेनजी मात्र होइन अल्फा यी विभिन्न कुरा पनि आइरहेको हामी देख्छौँ। किन भन्दाखेरि क्रिस्चियन समाजमा पनि ठुलो शोषण र ठुलो किसिमको भ्रष्टाचारका कुराहरू चाहिँ अहिले क्रिस्चियन समाज पनि आइरहेको हामी देख्दछौँ। त्यो भएकोले गर्दाखेरि यस्ता कुरालाई पनि हामीले कसरी निर्मूल गर्ने, यस्ता कुरालाई पनि हामीले कसरी, अब किन सरकारले गर्दैन होइन, यहाँ जब कुनै कुनै त्यो कुरा आयो भने यहाँ त भनौँ न अन्य जातिलाई सरकारी कर्मचारी लाखौँ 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 रुपियाँ दिएर चाहिँ त्यसलाई चाहिँ के भन्छ मुख बन्द गर्ने खालका काम पनि भएका हामी देख्छौँ। त्यो भएकोले गर्दाखेरि अबको दिनमा क्रिस्चियन समुदाय पनि जेनजीहरूको हुँदैन हुँदैन भन्न चाहिँ म सक्दिनँ, हुने सम्भावना धेरै मैले देखेको छु। हजुर,
तपाईँलाई चाहिँ त्यो उनीहरूले भनेअनुसार, किनभने उनीहरूले तपाईँले बोलेको सुनिसकेपछि ओहो यी सामुएल खातीले पो हामीलाई सपोर्ट गर्छन् कि भन्ने यी जवानहरूको मनमा लागेर तपाईँलाई उक्साउन प्रयास गरे भन्ने त हो नि।
हजुर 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 हजुर
तर अहिले तपाईँले भन्दै हुनुहुन्छ यो कुरालाई चाहिँ हामीले कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा गर्नुभएको हो।
हो हजुर
अब यो जुन आन्दोलन भएको थियो यसमा क्रिस्चियन जेनजी लगायत क्रिस्चियन युवाहरूको सहभागिता थियो,
सहभागिता थियो, थियो धेरै धेरैभन्दा धेरै उनीहरूको समर्थनमा थियो।
समर्थन थियो कि थिएन यसको?
धेरै क्रिस्चियन भाइ बहिनीहरू पनि जो जेनजी उसका उनीहरू पनि गएका, किनभने सामाजिक सञ्जाल भनेको क्रिस्चियनलाई पनि चाहिन्छ नि, उनीहरू पनि आवाज उठाए नि, उनीहरू पनि कुदे नि धेरै ठाउँ ठाउँका चर्चका, अब भनौँ न होइन क्रिस्चियनहरू पोखरामा कुदे, काठमाडौँ कुदे, धेरै देशमा जिल्ला जिल्लामा क्रिस्चियनहरू पनि समुदाय कुदेका छन्, क्रिस्चियन भाइ बहिनीहरू पनि कुदेका छन्। किनभने माग त हाम्रो भनौँ न आवश्यकता सबैको, हामी चाहिँ इन्टरनेट चाहिन्छ, हामी सामाजिक सञ्जालबाट चाहिँ वञ्चित भएर चाहिँ ढुङ्गे युगमा जाने कुरो त भएन। त्यो भएको गर्दाखेरि आक्रामक भएर आक्रोशित भएर उनीहरू पनि गए, सहभागी भए, त्यो स्वाभाविक हो। हजुर
जस्तो क्रिस्चियनहरूमा पनि तपाईँको युवाहरू चाहिँ राजनीति पार्टीहरूको झोले भएर बसेका छन् नि, तिनीहरूको कस्तो छ प्रतिक्रिया अहिले?
हजुर हजुर। अब त्यो सम्बन्ध मलाई केही पनि त्यति अपडेट छैन होइन। अब त्यो बसे होलान्, अब यो एउटा मौका अवसरमा उहाँहरू अब आफूलाई सेफ साइड गर्ने होलान्। अब त्यो झोले त अब हरेक पार्टीको त जो पनि हुन्छ, पार्टीमा अहिले क्रिस्चियन माओवादीमा छन्, एमालेमा छन्, राप्रपामा छन्, रासपामा छन्, सबैमा छन् नि होइन होइन भने सबै नै मान्छेले, किनभने एउटा मानिस नागरिक भएपछि एउटा एउटा पार्टीलाई एउटा राजनीतिक पहलमा त एउटा त्यो एउटा भनौँ न त्यो धारमा त हिँड्छ हिँड्छ मान्छेहरू होइन, आफ्नो विचारलाई त राख्ने कुरो भयो, स्वाभाविक हो। हजुर
अहिले कतिको सहयोग साथ दिइरहेको छ क्रिस्चियन समुदायले? यी जेनजी मुभमेन्टबाट जे आगजनी भयो, पुलिस प्रशासनमा त्यत्रो चाहिँ विनाश भयो, त्यत्रो हत्या भयो, त्यत्रो चोरी भयो, त्यत्रो आगजनी भयो, क्रिस्चियन जगतबाट त्यस्तो केही साथ सहयोग भइरहेको तपाईँले देख्नु भएको छ कि छैन?
हजुर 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 होइन, हामीले यो एउटा धेरै जस्तै हामीले अहिले हस्पिटलमा खाना खुवाउने जस्तै हाम्रो तुलसी भाइले जस्तै गर्दै हुनुहुन्छ होइन, अब उहाँले खाना खुवाइरहनु भएको छ। अब यस्ता अरू क्रिस्चियन समुदाय चर्चहरूबाट विभिन्नले आफ्नो इलाकामा आफूले सक्दो उहाँले पहलमा चाहिँ अहिले जसरी निर्माण कार्यमा पनि सहभागी भएका छन् हाम्रो क्रिस्चियन भाइ बहिनीहरू पनि, क्रिस्चियन हामी पनि होइन, हामीहरू पनि अब सहभागी, हामीले पनि विभिन्न कुराहरूमा हामीले पनि सहायता गरिरहेका छौँ। जसरी हामीले यहाँ सात बाटोको ट्राफिकमा पनि हामी अस्ति म हिजो अस्ति गएर पनि त्यहाँ हेरेँ सबै कुराहरू होइन, हामीले पनि के गर्न सक्छौँ भन्ने कुरा पनि मैले पनि त्यहाँ चाहिँ यसो होइन हामीले पनि कुराहरू गरिरहेका छौँ भने भोलि हामी पनि जान्छौँ, हेल्प गर्छौँ। अब हामीले गर्नुपर्छ। हामी क्रिस्चियन भएर चाहिँ हामी राष्ट्रको चाहिँ अर्कै व्यक्ति हौँ भन्ने कुरो होइन, हामी यो देशमा छौँ, भोलि हामीलाई चाहिन्छ यहाँका उपकरणहरू सबै हामीले प्रयोग गर्नुपर्ने, त्यही हामीले सहभागी हुनुपर्छ र अहिले सहभागी पनि भएका छन् र अब हामी सहभागी हौँ, एकदमै खुलेर हामी सहभागी हौँ। आर्थिक रूपमा पनि हामी सहभागी बन्नुपर्छ, शारीरिक रूपमा पनि हामी सहभागी बन्नुपर्छ। हामीले जुन प्रकारले हाम्रो जुन हैसियत छ, जुन प्रकारको कुरामा हामी गर्न सक्छौँ, अहिलेको यो निर्माण गर्ने कार्यमा अहिलेको अन्तिम सरकारलाई पूर्ण प्रकारले हामी क्रिस्चियन समुदायले, सम्पूर्ण क्रिस्चियन समुदायले हामीले सहयोग गर्नुपर्छ। मेरो मान्यता त्यही छ, मेरो भनाइ पनि यही हो। हजुर
भनेपछि क्रिस्चियन समुदायले धेरै सहयोग गर्नुपर्छ भन्ने कुरा।
हजुर
यो मुभमेन्टमा क्रिस्चियन जेनजीहरूको एक्स why अल्फाको केही त्यस्तो उनीहरूमाथि त्यस्तो हत्या, उनीहरूमाथि त्यस्तो गोली प्रहार भएको घटनाहरू घटेको छ कि छैन कुनै क्रिस्चियन?
हजुर होइन, अहिलेसम्म कुनै त्यस्तो अपडेट हामीले पाएका छैनौँ होइन, त्यस्तो कुनै पनि त्यो भनौँ न त्यति साह्रो सायद एक दुईजना त घाइते भएका भन्ने कुरो त न्युजमा आएको छ, तर हत्या चाहिँ भएको भन्ने कुरो चाहिँ मलाई चाहिँ थाहा भएन, भयो भने भोलि हामीले जानकारी गर्न सक्छौँ। हजुर
यस्तो मुभमेन्टहरूमा क्रिस्चियनहरूले साथ दिनुपर्छ त? यो जुन मुभमेन्टमा चाहिँ संसारका मान्छेहरू लागे नि, यो अलिकति कतिले थियोलोजीमा यस्तो यस्तो प्रश्न सोध्ने गर्छन्, तपाईँलाई अलिकति थियोलोजिकल प्रश्न पनि सोधे, यस्तो आन्दोलनको समयमा क्रिस्चियनहरू सहभागी हुन मिल्छन्, जवानहरू सहभागी हुन मिल्छन्, पास्टरहरूको अनुमति लिनु पर्दैन अथवा पास्टरहरूको अनुमति नलिकन उहाँहरू यसरी सहभागी भइरहेका छन् कि के हो, यो अलिकति बताइदिनु त हामीलाई।
हजुर अब यो यस्तो हुनसक्छ, अब आफ्नो जुन प्रकारको ग्रुप छ, जस्तै यो भनेको क्रिस्चियन होस् या अक्रिस्चियन होस्, चाहे बुद्धिस्ट होस् या जेसुकै या धार्मिक हो अधार्मिक होस्, सबैको लागि लड्ने एउटा समुदाय हो। जसरी के हो भन्दाखेरि एउटा सरकारको एउटा भनौँ न करप्सन, जुन प्रकारको एउटा भ्रष्टाचार विरुद्धमा हो नि त, होइन भने अर्को कुरो अब सामाजिक सञ्जाललाई चाहिँ बन्द गरिदिने यस्ता यो चाहिँ एउटा एक प्रकारको अब एउटा भनौँ एउटा अप्रत्यक्ष रूपको एउटा के भन्छ एउटा हत्या जस्तै नै हो नि त यो त भन्यो भने अघि त्यो भएको हुँदाखेरि मानिस मानव अधिकारलाई हनन गर्ने खालका कुरा भएपछि त चाहे त्यो क्रिस्चियन होस्, चाहे त्यो हिन्दू होस्, चाहे मुस्लिम होस्, सबै उठ्नुपर्छ देशको लागि, देशको लागि लड्ने हो, बुझ्नुभयो? हामी देशको लागि लड्नुपर्छ। क्रिस्चियन भए पनि हामी लड्नुपर्छ, किनभने क्रिस्चियन भन्ने चाहिँ यो देशमा चाहिँ हामी चाहिँ के बाहिर बस्ने होइन नि त। भोलि यो देशको चाहिँ कुनै कुरो उपकरण प्रयोग नगर्ने क्रिस्चियन होइन नि हामी यो देशका हौँ। यद्यपि हामी चाहिँ एउटा परमेश्वरका विश्वास गर्ने, हामी स्वर्गका नागरिक भए, तर यस देशका चाहिँ हामी यो देशका चाहिँ नागरिक हौँ। त्यो कुरा हामीले बुझ्नुपर्छ। र हाम्रो जिम्मेवारी, हाम्रो सहभागिता र हाम्रो लगनी यो देशमा चाहिँ 100% हुनुपर्छ। किनभने यो देशको लागि प्रार्थना गर्ने पनि हामी क्रिस्चियनहरू छौँ, सबैले प्रार्थना गर्नेछन्, सबै समुदायले यो क्रिस्चियनलाई चाहिँ एउटा भनौँ यो के भन्छ समुदायले चाहिँ यो देशको माया गर्ने एउटा भनौँ एउटा सक्षम एउटा स्वाभिमानी नेपाली भएको हैसियतले हामी चाहे देश भोलि कहीँ आक्रमण गर्न आए विदेशीले भने हामी लड्न जानुपर्छ, हतियार बन्दुक पनि उठाउनुपर्छ होइन, दुश्मनप्रति हामी बन्दुक पनि हान्नु तयार हुनुपर्छ। किन हामी यो देशलाई संरक्षण गर्ने यो देशका नागरिक हौ नि। त्यो भएकोले गर्दाखेरि त्यो अहिले थियोलोजिकल डिबेट ल्याउने यो गर्ने होइन। थियोलोजिकल डिबेटमा पनि जस्तै पहिला पहिला विभिन्न देश बचाउने काम चाहिँ सबैले गरेका छन् होइन। फ्रान्समा पनि हेर्नुहोस्, फ्रान्सको युद्धमा पनि हेर्नुहोस् तपाईँले, अरू अरू ठाउँमा पनि, अमेरिकामा पनि होइन। अब अमेरिकामा त क्रिस्चियनहरूले पनि जसले त्यहाँको चाहिँ नागरिक हुन्छ त्यहाँ भनेको हुन्छ, त्यहाँ लेखेको हुन्छ एउटा आर्टिकलमा, यदि भोलि शत्रुले देशलाई चाहिँ आक्रमण गर्न आयो भने के त बन्दुक उठाउन तयार छस् भन्दाखेरि म तयार छु भन्नु पर्यो। अनि बल्ल त्यहाँ चाहिँ उसले चाहिँ के भन्छ, उसले चाहिँ नागरिकता पाउने हैसियतमा चाहिँ ऊ चाहिँ एलिजिबल हुन्छ भने देशप्रतिको भक्ति हो क्या यो, कुनै धर्मका कुरा होइन। देश र एउटा मानवता र यो देशलाई बचाउने कुरा एउटा आफ्नो एउटा भनौँ एउटा हामी नागरिक भइसकेर हाम्रो नागरिकको चाहिँ एउटा जीवनले बुझ्नुपर्ने हुन्छ। हजुर,
यस्तो अवस्थामा चाहिँ क्रिस्चियन जगतका जो आफूलाई ठुलो ठालो भन्छन् उनीहरू चाहिँ एक्टिभ पार्टिसिपेट भएनन् पनि भनिरहेछन् र साथसाथै यो जेनजी मुभमेन्टको बारेमा अब बढी नबोल्नु, बढी अभिव्यक्ति नगर्नु भनेर कतिजनाले त्यता स्टेटस पनि हालिरहेका रहेछन् है।
हजुर हजुर हजुर
किन चुप लाग्न चाहन्छन् अग्रजहरू? किन चुप लाग्न चाहन्छन्? किन उनीहरू चाहिँ बाहिर आउन चाहँदैन? किन जेनजीका मुभमेन्टमा यिनीहरूको समर्थन छैन कि क्या हो? अग्रजहरूको समर्थन छैन? यिनीहरू त अब हामीले सुनेअनुसार त कतिवटा पार्टीमा लागेका छन् अरे भन्ने सुनेका छौँ।
हजुर हजुर
अनि कतिको चाहिँ अब देउबाको घर जलाउँदाखेरि र साथसाथै हाम्रा चाहिँ गगन थापा लगायतका केपी अनि कुरै गर्दाखेरि हाम्रो प्रचण्डजीको घर जलाउँदाखेरि यहाँ चाहिँ पास्टरहरूमा रुवाबासी चल्यो भन्ने कुरा पनि छ नि त।
हजुर। अब त्यो एउटा संवेदनशील भनौँ न, त्यो व्यक्त गर्नु त्यो छुट्टै कुरो हो होइन। अब होला उहाँहरूको घर जलाइयो विभिन्न, त्यो यसमा हामी पनि दुखी छौँ, त्यसमा कुनै भनौँ न एउटा त्यो रमाउने गर्ने होइन, किनभने क्षति भएको छ, सम्पत्ति आफ्नो क्षति भएको छ, यसमा चाहिँ दुखित हुनु स्वाभाविक हो। तर अर्को कुरो तपाईँले भन्दै गर्नुहुन्थ्यो अब क्रिस्चियनहरू अगुवाहरू चाहिँ खुसी छैन भन्ने कुरो, त्यो चाहिँ अब उहाँहरूको आफ्नो व्यक्तित्वको कुरा होला। तर देशमा जब कुनै कुरो देशको भनौँ न एउटा घिनलाग्दो कुरालाई जब चाहिँ सफाइ गरिन्छ भने होइन, एउटा प्रदूषितले चाहिँ मानिसलाई चाहिँ ज्यान लिन पनि सक्छ भने त्यो कुरालाई चाहिँ सफाइ गर्दा चाहिँ हामी दुखित हुनु हुँदैन। हामी त अझ सहभागी भएर यसमा चाहिँ हामीले होइन सहयोग पुर्याउनु पर्ने कुराहरू हुन्छ। त्यही भएको हुँदाखेरि आफ्नो पार्टी आफ्नो ठाउँमा हुन्छ होइन, पार्टी विभिन्न आफ्नो ठाउँमा छ, त्यो आफ्नो आफ्नो कुरो। त्यो भएको हुँदाखेरि जसरी उहाँहरूले जुन कुराहरू गर्नुपर्छ, सायद उहाँहरूको व्यक्तिगत केही होला, उहाँहरूसँगको सम्बन्ध होला, केही होला, एबिसिडी होला, मलाई त्यो भन्नु केही पनि छैन होइन त्यो। तर म चाहिँ एउटा नितान्त एउटा देशको नागरिक भएको हैसियतले एउटा म चाहिँ के भन्छु भने अबको देशमा हामी दुःख पाएर बारम्बार झगडा गरेर लडाइँ गरेर विभिन्न प्रकारका युद्धलाई सहेर हामी देशलाई चाहिँ एकदमै एउटा गरिबपनामा धकाल्ने कुराहरू भयो। भोलि चाहिँ एउटा भनौँ एउटा जनयुद्ध गृह युद्धको भनौँ शिखरमा लिएर जाने धकाल्ने कुरो काम चाहिँ नहोस् भन्नुको लागि म चाहिँ सबै नागरिकलाई सचेत गराउँछु। यद्यपि क्रिस्चियन होस्, चाहे मुस्लिम होस्, चाहे बुद्धिस्ट होस्, चाहे भनौँ नास्तिक होस्, चाहे आस्तिक होस्, हामी सबै चाहिँ यसमा सहभागी भएर देशलाई चाहिँ एउटा असल बाटोमा एउटा सही मार्गमा चाहिँ लानुपर्छ भन्ने मेरो मान्यता त्यो हो, त्यो मेरो चाहिँ मान्यता। हजुर
अब एउटा घटना घट्यो, जस्तो एकजना हुनुहुन्छ एकनाथ ढकाल होइन, जो परिवार दलबाट हुँदै उहाँ चाहिँ एमालेको तर्फबाट उहाँ सांसद हुनुभएको भन्ने कुरा सुनेका थियौँ।
हजुर हजुर हजुर
पछिल्लो समयमा उहाँको अनुहार त स्पष्ट देखिया छैन, तर उहाँलाई नै त्यो नाङ्गे झार बनाएर चाहिँ पिटेको भन्ने कुरा गरेका छन्, तर उहाँको अनुहार हो कि होइन त्यो स्पष्ट छैन, फोटो मात्रै खिचेको कुरा छ।
हजुर हजुर।
यो घटना सत्य हो कि झुटो हो यो?
अब यो सत्य हो झुटो भन्ने कुरो तपाईँले आफैले अघि भनिहाल्नुभयो।
अब मलाई पनि थाहा छैन, मैले पनि देखेको छुइनँ। अब एकनाथ ढकाल भनेको छ, त्यो हामीले पनि हेऱ्यौँ, उहाँलाई चाहिँ पुरा नाङ्गे झारपार चाहिँ होइन ऊ लिएर गएको होइन। अब उहाँको हाउभाउ शरीरका कुरा देख्दा त्यस्तै पनि लाग्छ होइन। त्यो भएकोले गर्दाखेरि अब त्यो चाहिँ के छ भन्दाखेरि एकनाथ ढकाल होस् चाहे गगन थापा चाहे जोसुकै होस् नि, किनभने एउटा बाघको मुखमा पर्दाखेरि बाघले सबैलाई छोड्छ भन्ने कुरो होइन। त्यस्तै अहिले हाम्रा आगो भएर चाहिँ जुन चाहिँ जेनजी पुस्ता आयो नि, उनीहरूको मुखमा परे त उनीहरूको मुखमा पर्दाखेरि एबिसिडी जसलाई पनि उनीहरूले चाहिँ आक्रमण गरेर उनीहरूले सकेसम्म आउने समयमा कुनै पनि नेताले कुनै पनि व्यक्तिले शोषण र शासन एउटा भनौँ न एकल शासन र शोषण नगरोस्, देशमा चाहिँ भ्रष्टाचार मुक्त बनाऊ र सबैको देश हो, सबैको सहभागी हो, सबैलाई बाँच्ने हक छ, सबैलाई चाहिँ एउटा ठुलो मान्छे बन्ने हक छ, यो चाहिँ सबै मानव अधिकारको एउटा नर्म्समा भएको कुरा यो होस् भन्ने जसरी जेनजीले कुरा गरे यो चाहिँ एउटा सराहनीय छ, यो कुरा एउटा मान्ने पनि हो होइन। हामी सबैलाई जस्तै मलाई पनि त लाग्छ म स्वतन्त्र भएर राम्ररी बाँच्न पाऊँ भन्ने मलाई इच्छा छ भने त्यो एउटा गरिबलाई पनि त त्यही लाग्छ नि त। त्यो गरिबले चाहिँ मरेकै मरे, उसलाई चाहिँ थिचेकै थिचे, म चाहिँ मोटाके मोटाइ गर्ने भने त भएन नि हो। यो देशमा चाहिँ अहिले त्यही नै प्रविधि भयो। अहिले हामीले देख्यौँ नि त होइन, नेताहरू घरबाट बनाएर अरबौँ रुपियाँ चाहिँ जलेर गए, त्यो पैसा चाहिँ थापाको भए सायद राष्ट्रिय ढिकुटीमा आउँथ्यो होला, त्यसले ठुलो विकास हुन्थ्यो होला।
ठिक छ, त्यो जुन तपाईँले कुराकानी गर्नुभयो अरबौँ रुपियाँ त्यो चाहिँ युएसएड लगायतबाट लुटिएर त्यहाँ राखेको भन्ने कुरा आरोप पनि छ एउटा कुरा त्यो। अर्को कुरा चाहिँ यो क्रिस्चियनहरूले नै यो डलरहरू दियो, यो नेताहरूलाई पालिरहेको भन्ने कुराहरू पनि छ।
हजुर।
अनि अहिले सम्पूर्ण दोष आरोप चाहिँ क्रिस्चियनहरूलाई पनि लागिरहेको छ होइन, नेताहरू पालेर हिँडेका छन् भन्ने कुरा गरेको छ।
हजुर।
एउटा क्रिस्चियन पास्टरले, एउटा क्रिस्चियनले चाहिँ भ्रष्टाचार नेताहरूलाई साथ दिनु मिल्छ त?
अब न त क्रिस्चियनले न त हिन्दूले कसैले पनि मिल्दैन। हेर्नुहोस्, होइन होइन, अब त्यही भएर म भन्छु न त क्रिस्चियनले न त हिन्दूले न त बुद्धिस्ट कसैले पनि एउटा भ्रष्टाचारी नेतालाई या भ्रष्टाचारी व्यक्तिलाई कसैलाई पनि हामी साथ दिनु मिल्दैन।
किन साथ दिएको त? क्रिस्चियनले किन साथ दिएको?
किन भन्दाखेरि ऊ एउटा अपराधीजनक ऊ एउटा कार्यमा संलग्न हुन्छ। जब कि कुनै कुनै व्यक्ति भ्रष्टाचार भएर हिँड्यो भने उसले धेरै त्यो भ्रष्टाचारबाट उसले धेरै कामहरू गर्न सक्छ। त्यो भएको हुँदाखेरि त्यो साथ दिनु मिल्दैन। मेरो चाहिँ स्पष्ट धारणा। त्यही भएर क्रिस्चियनहरूले दिए, अब उहाँहरू पनि त्यस्तै भनौँ न मन विचारका थिए होला न, उहाँले साथ दिए, उहाँहरू पनि त भ्रष्टाचार थिएन त। भ्रष्टाचारीलाई साथ दिनु भनेको आफू भ्रष्टाचारी भएर, मेरो चाहिँ स्पष्ट धारणा। यदि मैले भ्रष्टाचार गर्छु भने मैले भ्रष्टाचारीलाई साथ दिन्छु, म चोर छु भने मैले चोरहरूले खोज्छु म सङ्गत, म चुरोट खान्छु भने मैले चुरोट कसले खान्छ भने त्यो चुरोटलाई म सङ्गत गरेर हिँड्छु भने यस्तो हो। त्यो भएको गर्दाखेरि स्पष्ट छ। अब यसमा हामीले फल्ला फल्ला ए भन्नु होइन, तर अर्को कुरो क्रिस्चियनले मात्रै गर्यो भनेर क्रिस्चियनले मात्रै दोष लाउनु पनि त्यो चाहिँ एउटा भनौँ न एउटा त्यो चाहिँ राम्रो होइन होइन। क्रिस्चियनले मात्रै गर्यो भनेर होइन, क्रिस्चियन सबै क्रिस्चियन एउटै हुन्छन् भनेर हाम्रा पाँचवटा अम्ला एउटै छैनन्। क्रिस्चियनले रक्सी खाँदैन भन्न सकिँदैन, खान्छन्। क्रिस्चियनले भ्रष्टाचार गर्न सक्दैन भनेर भ्रष्टाचार गर्छन् र सबै क्रिस्चियनले भ्रष्टाचार गर्छ भनेर सबै एउटाले गरेर सबैले दोष पनि मिलेन भने हामीले यो कुरो हामी चाहे त्यो हिन्दूमा पनि हो मुस्लिममा सबै धर्ममा चाहिँ त्यो कुरोहरू हामी पाउँछौँ। हजुर हजुर।
जस्तो इसाई अगुवाहरू किन नेताहरूको वरिपरि झुम्न रुचाउँछन् होइन? कहिले चाहिँ बाबुरामलाई बोलाएको छ, कहिले प्रचण्डलाई बोलाएको छ। पहिला पहिला त क्रिसमसको कार्यक्रम गर्नै नहुने, प्रचण्ड आइदिनु पर्छ भनेर चाहिँ जबरजस्ती गर्ने प्रचण्डलाई। अनि त्यो गर्दाखेरि चाहिँ प्रचण्डका केही व्यक्तिहरूमाथि पनि आक्रमण भयो, जस्तो सुदन किराँतीज्यू, अब उहाँले अलिकति उग्र भएर कुराकानी गर्दाखेरि चाहिँ उहाँ जुन पर्यटन मन्त्री हुनुहुन्थ्यो त्यहाँबाट नै उहाँलाई चाहिँ बोयकट गरेको कुराहरू थियो। ती घटनाहरू घटे होइन। अब यो जुन अहिले चाहिँ भनौँ न जुन प्रकारले चाहिँ क्रिस्चियनहरूले चाहिँ नेताहरूलाई उचाले होइन, सुनिन्छ कि क्रिस्चियन नेताले गर्दाखेरि नै, क्रिस्चियनले गर्दाखेरि नै माओवादी जोगेको भन्ने कुरा पनि छ यहाँ त। माओवादीको ठेक्का नै क्रिस्चियनले लिएको भन्ने कुरा पनि छ। अथवा कङ्ग्रेस पहिला पहिला कङ्ग्रेसको ठेक्का पनि क्रिस्चियनले लिएको थियो भन्ने कुरा सुनेको छ। किनभने सम्पूर्ण क्रिस्चियनको भोट चाहिँ कङ्ग्रेसलाई जानुपर्छ भनेर चाहिँ एक प्रकारको भोट ब्याङ्क बनेको घटना पनि छ है।
हजुर हजुर
पछिल्लो समयसम्म पनि योभन्दा गत वर्षका केही समयसम्म पनि काङ्ग्रेसले नै भोट दिनुपर्छ, यी कम्युनिस्टहरूलाई भोट दिनु हुँदैन भन्ने केही प्रकारका क्रिस्चियन तत्त्वहरू पनि जन्मिरहेका छन् है।
हजुर हजुर।
पार्टीलाई यस्ता प्रकारका राजनीतिलाई चाहिँ क्रिस्चियनहरूले किन एडभोकेट गरिरहेको छ जस्तो लाग्छ हजुरलाई चाहिँ? तपाईँले के देख्नुभयो?
होइन, अब यो यसो हजुरले के यो स्वाभाविक हो। I mean देश चलाउने नै पार्टीहरूले त्यो एउटा भनौँ न संविधान, नेपालको संविधानमा नै त्यो कुरा भएको हुँदाखेरि जहाँ चाहिँ होइन सदन छ होइन, अब सदन भएको हुँदाखेरि अब होइन एउटा संविधानमा सदनमा अब त्यहाँ प्रतिनिधि आउने भएको हुँदाखेरि अब त्यहाँ एउटा ती प्रतिनिधि या त सभासद भनेको चाहिँ एउटा जनताका प्रतिनिधि हुन् होइन? देशको एउटा प्रमुख अङ्गमा जस्तै संविधान बनाउने जस्ता कुरा, विकास गर्ने जस्ता कुरा, होइन, पूर्वाधारहरू जस्तै बनाउने यी सबै कुराको एउटा प्रतिनिधि गर्ने ती व्यक्तिहरू हुन्, होइन? अब सभासदहरू भने अब त्यो राजनीतिक पार्टीले नै यो देशलाई चलाएकोले गर्दाखेरि अब त्यो स्वाभाविक हुनसक्छ। क्रिस्चियनहरूले कङ्ग्रेसलाई बोलाउनु स्वाभाविक हो, होइन? एमालेलाई बेला बेला बोलाउनु स्वाभाविक हो। अब उहाँहरू त एउटा राष्ट्रको एउटा प्रतिनिधि हो नि त। हामी पनि राष्ट्रको जनता भएको हुँदाखेरि हाम्रो पनि समाजको एउटा भनौँ न एउटा उजागर होस्, हाम्रो समाजको पनि सुरक्षा, किनभने नेपाली इसाई समुदायलाई राष्ट्रले भनौँ न पञ्चायती कालदेखि चाहिँ दमन गरेर आइरहेको थियो। अब धर्म प्रचार गर्न नपर्ने, धर्म होइन, अब कुनै धर्म मान्न नपाउने, एकाधिकार जस्तै एउटा भनौँ धर्म सापेक्ष हिन्दूवाद, हिन्दू मात्रै हुनुपर्छ भन्ने, पछि होइन अब विभिन्न राजनीतिक पार्टी हुँदै आएर विभिन्न आवाज उठाएर पछिल्लो समयमा गएर चाहिँ तपाईँको यो के भन्छ 46 47 भनौँ सालको आन्दोलनपछि त एउटा त्यसपछि आएर सरकार बनेर माओवादी आएपछि त्यो एउटा भनौँ धर्मनिरपेक्ष हुनुपर्छ भनेर संविधानमा जहाँ लेखियो। अब भने यो त किन भन्दाखेरि यो मुलुकमा केवल एउटा जाति, एउटा धर्म, लिङ्ग मात्रै यो देशमा चाहिँ बसोबासो गर्दैनन्। यो देशमा चाहिँ सबै जात जाति लिङ्ग सबै खालका मानिसहरू यस देशमा छन्, होइन? हिन्दू छन्, मुस्लिम छन्, बुद्धिस्ट छन्, होइन, अब सिख छन्, किराँती छन्, सबै छन् नि त। भने सबैलाई चाहिँ बराबरको हक अधिकार दिनुपर्दछ। त्यो भएकोले गर्दाखेरि अब हामी क्रिस्चियन समुदाय, अल्पसङ्ख्यक एउटा क्रिस्चियन समुदाय, हामी चाहिँ एउटा कतै न कतै हामीलाई चाहिँ एउटा सम्बोधन नगरेको समुदाय, जहाँ हामी एउटा ईश्वर मा एउटा आस्थावान गर्ने मानिसहरू भएको गर्दाखेरि हामीलाई एउटा संसारमा हुँदाखेरि हामी पनि यो शासन पद्धतिमा हामी रहेर संसारमै रहेर हामी पनि जिउने एउटा संसार भएको हुँदाखेरि हामीलाई पनि कुनै न कुनै पार्टीको एउटा भनौँ न एउटा आड चाहिन्छ भन्ने त्यो सन्दर्भमा चाहिँ भनौँ न इसाई समाजका अग्रजहरूले, अगुवाहरूले चाहिँ पार्टीका विभिन्न मानिसहरूलाई बोलाएर क्रिसमस जस्ता कार्यक्रममा आयोजना गर्ने यो स्वाभाविक हो, यो त स्वाभाविक हुन्छ। त्यो भएको हुँदाखेरि यसमा हामीले नौलो कुरो मान्नुपर्ने कुरो केही छैन। अब अर्को रहेको कुरो तपाईँले भन्नुभयो क्रिस्चियनले नै पार्टीलाई चाहिँ धानेको भनेको त्यो चाहिँ सरासर एकदमै गलत हो। अब होला क्रिस्चियनले, कतै क्रिस्चियनले चाहिँ भनौँ न मान्छेले आफ्नो बाहिर विदेशमा आफूलाई उचाल्नको लागि उनीहरूले भने होलान्, त्यो उनीहरूको गल्ती हो। त्यो भएको हुँदाखेरि यहाँ कुनै पनि क्रिस्चियनले कुनै पनि पार्टीलाई यहाँ चलाएको छैन, स्पष्ट। किन म यो देशमा छु नि त, म पनि गएको यो देशमा चाहिँ 30 वर्षदेखि म एउटा इसाई समाजमा रहेको, एउटा इसाईको माझमा चाहिँ पैरवी गरेर काम गरेर हिँडिरहेको मान्छे, मलाई थाहा छ नि। त्यो भएको हुँदाखेरि मैले पनि धेरै भनौँ न नेताहरूलाई प्रयोग गरेको छु नि त, मैले पनि होइन उहाँलाई ल्याएको छु, कार्यक्रम बोलाएको छु भने त्यो एउटा म एउटा भनौँ एउटा नागरिक भएको हैसियतले मैले यद्यपि म कुनै पार्टीमा मेरो ऊ नभए तापनि तर पनि एउटा स्वाभाविक प्रकारले एउटा भनौँ न एउटा भनौँ देश चलाउने विकास गर्ने मान्छेलाई एउटा नैतिकताले समर्थन गर्नु कुनै पनि भुल होइन एउटा नागरिक हैसियतले। त्यो भएकोले गर्दाखेरि अब त्यसरी हामीले त्यो चाहिँ भन्नु चाहिँ सरासर गलत हो कि कुनै पनि क्रिस्चियनले कङ्ग्रेसलाई उठायो, माओवादीलाई उठायो, एमालेलाई उठायो भन्ने कुरो चाहिँ गलत हो। त्यो चाहिँ क्रिस्चियनहरूले नै जानुन्, जसले भनेका छन् उनलाई नै जानुन्, मलाई त्यो सम्बन्धमा कुनै कमेन्ट गर्ने मलाई कुनै आवश्यक छैन। हजुर
हजुर, जे हो नि नेताहरूको कारणले गर्दाखेरि भोलिका दिनमा नेताहरूलाई पालन पोषण गर्ने क्रिस्चियनहरू पनि जोखिममा छ भन्ने देखियो जेनजी मुभमेन्टबाट। यदि मैले चाहेको भइदिए भए एमालेलाई जसले पछ्याउँथे ती लिडरहरूको घर देखाइदिन सक्थेँ म आफैले पनि, होइन?
हजुर हजुर हजुर
अथवा त्यस्ता तत्त्वहरू हुन सक्थे क्रिस्चियन जगतमा, होइन?
हजुर
भनेपछि नेताहरूको नजिक रहने जो कोहीलाई पनि जोखिम रहेछ भनेर अब त बुझियो।
हजुर हजुर होइन, अब यस्तो अबको दिनमा चाहे त्यो क्रिस्चियनको भनौँ न हिन्दू समाज होस्, क्रिस्चियन समाज होस्, मुस्लिम जुनै पनि, अबको दिनमा कुनै पनि अग्रजले दोमन र शोषण गर्न मिल्दैन। चाहे क्रिस्चियन समुदायमा पनि होइन, यहाँ धेरै खालका मिनिस्ट्रीहरू आएका छन् नेपालमा। अब एकल मिनिस्ट्री एकल प्रकारले चलाइरहेका छन् मान्छेले। अब यहाँ भनौँ न अरबौँ अरबौँ रुपियाँ चाहिँ कुम्ल्याएर बस्ने पनि ठुल्ठुला क्रिस्चियनका नेताहरू छन् यहाँ, होइन, अरबौँ अरबौँ यहाँ, होइन। यहाँ त अहिले बेच्ने त्यो सम्पत्ति चाहिँ बेच्ने पनि बार्गेन चलिरहेको छ, मैले सुन्दै थिएँ, होइन। कहिले चाहिँ 3 अरबमा 4 अरबमा चाहिँ अब सम्पत्ति बिक्रीमा छ भनेर यहाँ पत्र पत्रिकामा मान्छेलाई भनौँ न मौखिकले हामीले सुनिरहेका छौँ। भने अब त्यो एउटा व्यक्तिलाई बिचरा विदेशमा रहेका, ती अमेरिकामा रहेका विभिन्न क्रिस्चियनले विश्वमा रहेकाले उनीहरूले चाहिँ एउटा सेवकाई गरोस्, प्रभुको दासले होइन चर्च बनाओस्, विभिन्न गरोस् र सेवा गरोस् भनेर चाहिँ उनीहरूले चाहिँ एउटा सेवामुखीको रूपमा विकास गरोस् भनेर चाहिँ उनीहरूले सहयोग पठाएको। तर यहाँ के भइदियो भन्दाखेरि दुर्भाग्य नेपाल सरकारले यसको एकाउन्टेबिलिटी लिन सकेन, यसमा कुनै पनि छानबिनका कुरा भएनन्। अनि यो चाहिँ क्रिस्चियन लिडरहरूलाई चाहिँ यो चाहिँ एडभान्टेज भयो क्या होइन। उहाँहरूको ब्याङ्किङ पनि, ब्याङ्कमा पनि उहाँहरूको चाहिँ कुनै छानबिन भएन भने जति पैसा आए पनि ठिक छ। अनि त्यो भएकोले गर्दाखेरि एउटा मान्छे चाहिँ धनी भयो, एउटा मान्छे चाहिँ पोसियो होइन भने अहिले यहाँ हजारौँ हजारौँ नेता क्रिस्चियनको चाहिँ आज 3वटा 4वटा घर चाहिँ बिल्डिङ छ यहाँ होइन, काठमाडौँ भन्ने भने बाहिर जाने भने पनि भने अब त्यो व्यक्ति हिजो चाहिँ चप्पल लाएर चाहिँ गाउँबाट झरेको व्यक्ति होइन, चप्पल लाएर गाउँबाट पटक पटक गरेर झरेको व्यक्ति आज तपाईँको अब यहाँ आएर चाहिँ भनौँ न अब भनौँ अथाह भन्ने सम्पत्ति कमाएर बसेको छ भने अब यस्ता कुराको पनि भोलि चाहिँ क्रिस्चियनहरूको अहिले युवा पुस्तामा पनि यो प्रकारको विचार चाहिँ आउँछ भन्दैन म सक्दिनँ होइन भने त्यो कुरो पनि आउने सम्भावना छ। अनि यो चाहिँ भनौँ न हामीले यो देख्छ, त्यही भएर हामी होसियार हौँ, सतर्क हौँ होइन। हाम्रो कतिपय सेवकाईलाई पनि हामीले एकल प्रकार चलाएका छौँ भने नचलाउँ, यसलाई पारदर्शीमा लैजाउँ, एउटा कमिटी बनाएर एउटा सरकारीकरण गरौँ, सरकारलाई हामीले सक्दो सरकारमै हामी दहस गरौँ, सरकारलाई हामी होइन यी कुराहरू हामी राखौँ, ताकि भोलि हामी तपाईँ पनि हामी एउटा अझ परमेश्वरको सेवकाई गर्ने त हामी त अझ एकदमै पवित्र हुनुपर्छ, अझ निष्कलङ्क हुनुपर्छ, हामीलाई कुनै पनि दाग लाग्ने काम नहोस्।
हजुर, ठिक छ। अब क्रिस्चियनहरू पनि जोखिममा छन् भन्ने कुरा पनि देखियो। यो जेनजी मुभमेन्टमा चाहिँ केही त्यस्ता तत्त्वहरूले चाहिँ पशुपति आक्रमण गरेको डुप्लिकेट भिडियो बनाएर चाहिँ क्रिस्चियनहरूलाई आरोप लगाउने काम भइरहेको थियो, तर कुनै पनि आक्रमण क्रिस्चियनहरूलाई भएन।
हजुर एकदम छ, एकदम। अब त्यो मोमेन्ट आउँछ, अब आउँछ त्यो त। हजुर
भोलिको दिनमा क्रिस्चियनहरू टार्गेटमा छन् भन्ने कुरा हामीले बुझिरहेका छौँ र देखिरहेका छौँ है।
हजुर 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 हजुर
हामीलाई लाग्दैन तपाईँमाथि आक्रमण हुन्छ भन्ने त हामीलाई लाग्दैन, तर क्रिस्चियन जगतको केही हाई प्रोफाइल पास्टरहरू छन् जसलाई चाहिँ केही समुदायले चाहिँ टार्गेट गरिरहेका छन् है।
हजुर।
अब यस्तो माहौलमा जुन चाहिँ अब एक दिन टार्गेट त हुन्छ नै हुन्छन् होइन, कसरी सुरक्षित रहन सक्छन् त इसाई जगत? यसो के के कुरामा चाहिँ इसाई जगतले सुधार ल्याउनु पर्छ लाग्छ हजुरलाई?
अब त्यही त अघि मैले भनिहालेँ नि, हामीले जे काम गर्दैछौँ पारदर्शी गरौँ, दमन नगरौँ, शोषण नगरौँ, भ्रष्टाचार नगरौँ होइन। विश्वासीको लागि दिएको भने विश्वासीलाई दिउँ, चर्च बनाउन लागि चर्च बनाइदिउँ, आफ्नो घर नबनाउँ, हो कि होइन? भने यस्ता कुराहरू हामी एकदमै सुध्रेर हामी जाउँ। र अब सकिन्छ भने आफ्नो एकल नाममा छ भने त्यो सम्पत्ति सक्दो हामी सरकारीकरण गरौँ होइन, या कुनै एउटा गुठीमा हामी त्यसलाई दिउँ, एउटा भनौँ न एउटा सरकारी गुठीमा लगेर वडामा गएर त्यो एउटा भनौँ एउटा सरकारकै उसमा मात्रामा राखिदिउँ, ताकि भोलि फेरि अर्को क्रिस्चियन जेनजीहरू आएर चाहिँ फेरि भनौँ न त्यस्ता सम्पत्तिहरू क्षति गर्ने कामहरू विभिन्न गर्ने काम चाहिँ नहोस्। त्यो चाहिँ मैले चाहिँ एउटा देखेको यो कुरो यो हुनसक्छ सम्भावना देखिरहेको छु। किन भन्दाखेरि हिजो अहिले हिन्दूहरूमा नेताहरूको घर घरमा चाहिँ जेनजी गरेर चाहिँ उनीहरूले सबै घर जलाए, भोलि क्रिस्चियनको समुदायमा पनि त्यो हुन नसक्ने कुरो छैन भन्न सकिँदैन। त्यही भएर अहिले सतर्क हौँ, अहिले नै हामी एकदमै है एउटा राम्रो प्रकारको वातावरणमा हामी उत्रौँ, राम्रो कुरालाई हामी अहिले सुल्झाउँ, हामी सुध्रियौँ र हाम्रो सेवकाईमा पनि हामी एक्लै प्रकारको निर्णय गरेर एक्लै प्रकारले भनौँ न त्यो कामहरू नगरौँ। जस्तै होइन मिसनरीहरूलाई पनि हामीले झुटो झुटो रिपोर्ट नदिउँ, मिसनरीहरूलाई पनि हामीले विभिन्न कुरो नभनौँ। देशको लागि हामी क्रिस्चियन त अझ हामी क्रिस्चियन पनि अब सहभागी हुनुपर्छ यो देश विकासको लागि भने अब क्रिस्चियनहरूको हामीमा भएका योगदानहरू, हामीमा भएका विभिन्न क्षमताहरू, हामी भएका सम्पत्ति अब यो देश विकास गर्नलाई हामी सहभागी गरौँ, यसमा हामी लगानी गरौँ होइन। भोलि देशमा हामी क्रिस्चियन समुदायले पनि यो देशलाईमा चाहिँ लगानी गरेका छौँ भन्ने कुरो चाहिँ अरूले पनि थाहा पाउनु क्या। भोलि यो देशलाई पनि विकास गर्ने जिम्मेवारी उत्तिकै क्रिस्चियन समुदायको पनि छ भन्ने कुरो चाहिँ अरू समुदायले पनि महसुस गरौँ भन्ने कुरो म यो पनि म चाहिँ उजागर गर्न चाहन्छु। हजुर
एकदमै एकदमै यो अहिले सिरियस भइरहेको छ, सिरियस केसहरू भएर अगाडि बढिरहेको कुराहरू भइरहेको छ होइन।
हजुर हजुर हजुर
अहिले केही हिन्दू अतिवादीहरू चुप त लागेका छन्, तर त्यसबाहेक केही जनताहरू चाहिँ अहिले अलिकति उग्र रूपले अगाडि आइरहेका छन् इसाईहरूको विरुद्ध है।
हजुर
तर तपाईँले चाहिँ केही केही त्यस्तो कतै कतै भन्नुभएको थियो कि कुनै दिन यो देशमा जति पनि सतावट भए पनि यसमा चाहिँ क्रिस्चियनहरूको जनसङ्ख्या अत्याधिक रूपमा बढ्छ भन्ने कुरा तपाईँले गर्नुभएको थियो होइन।
हजुर।
त्यो कसरी पुरा हुनसक्छ नेपालमा?
होइन, यस्तो प्रभुको काम भन्ने कुरो कसरी रोके रोकिँदैन क्या, बुझ्नुभयो? म भन्छु प्रभुको काम चाहे त्यो सतावट किन नहोस्, चाहे त्यो आन्दोलन किन नहोस्, चाहे जेसुकै होस्, परमेश्वरले नै यो सबै कुरोको श्रेय र सबै कुरोको चाहिँ नियन्त्रण परमेश्वरले गर्नुहुन्छ। हाम्रो विश्वास त्यो, हाम्रो आस्था त्यो। त्यो भएको गर्दाखेरि अहिले पनि परमेश्वरको काम चाहिँ यो देशमा चाहिँ तीव्र गतिले विकास भइरहेको छ, तीव्र गतिले बढिरहेको छ, मण्डली बढिरहेका छन्, मानिसहरूले प्रभुलाई जीवन दिइरहेका छन्, मानिसहरू प्रभु आइरहेका छन्। जति जति सताव उति प्रभुको ठुलो काम हुन्छ। बरु जहाँ स्वतन्त्र हुन्छ त्यहाँ चाहिँ के भन्छ, जहाँ चाहिँ दर्शन छैन त्यहाँ चाहिँ मानिस भाँडिन्छन् भन्छ नि। भने एउटा दर्शन भएर स्पष्ट भएर अघि बढेर परमेश्वरले ठुलो काम गर्नुहुन्छ। त्यो भएको हुँदाखेरि अर्को पनि म यहाँ के भन्न चाहन्छु, म जोड्न चाहेँ, अबको समयमा हामी सम्पूर्ण हामी इसाई, नेपाली इसाई समुदायको अब एउटा छातामा चाहिँ हामी आउनु आवश्यकता छ। हामी एउटा छातामा आउँ, हामीले आफ्नो समाजलाई, हाम्रो आफ्नो हरेक हाम्रा समुदायलाई हामीले सुरक्षा गरौँ, त्यो तपाईँ र हाम्रो कर्तव्य हो। त्यो भएकोले गर्दाखेरि अब त यस्तो उस्तो, त ब्याप्टिस्ट, त यस्तो, पेन्टिकस्ट त उस्तो भनेर हामी अब साम्प्रदायिक कुराहरू नगरौँ। अब एउटा राष्ट्रिय सवालका कुरामा हामी एउटा छातामा हामी जोड्यौँ, चाहे हामी जोसुकै हौँ, मेरो भनाइ पनि यो छ। त्यो भएकोले गर्दाखेरि र साथै देशलाई हामीले कसरी देशलाई विकास गराउँछौँ, देशलाई समृद्धि, देशलाई हामी कसरी समृद्धिमा ल्याउन सक्छौँ, देशका हरेक कुरालाई हामीले कसरी सुधार गर्न सक्छौँ, हाम्रो सहभागिता कहाँ हुन्छ भन्ने कुरामा पनि हामी चाहिँ गम्भीर बनौँ।
तपाईँले त गर्दा गर्दा भन्दै गर्दाखेरि अहिले चाहिँ जो व्यक्तिहरू जसलाई पेन्टिकस्टल भन्ने हामी चिन्छौँ र जुन समूहबाट चाहिँ पहिला नेपालमा चाहिँ बढी इभान्जेलिजम भएको थियो 1950 949तिर, त्यो समुदायमाथि चाहिँ इसाई जगतबाट नै ठुलो आक्रमण भइरहेको छ।
हजुर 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 हजुर
र अर्को कुरा के देखिया छ भन्दाखेरि त्यो समुदायभन्दा अरू अरू समुदाय जस्तै जसले चाहिँ यो अगुवानीका कुराहरूमा विश्वास गर्दैनन्, जो टङ्ग्समा विश्वास गर्दैनन्, जो परमेश्वरको अगुवाईमा चल्नुपर्छ भन्ने कुरा विश्वास गर्दैनन्, ती व्यक्तिहरू अहिले ठुला ठुला यो प्रोटेस्टेन्ट चर्चहरूभन्दा पनि एउटा अन्तर्राष्ट्रिय जगतमै केही त्यस्तो रेपुटेसन भएको सङ्घ संस्थामा ठुला ठुला पदहरू पदभार गरेर बसिरहेका छन्।
हजुर हजुर
तर फेरि उहाँहरूले राम्रोसँग काम गर्न सक्नु भएको छैन र उहाँहरू लगायत पनि चुप हुनुहुन्छ केही समुदायहरू सतावट पर्दाखेरि।
हजुर
इसाईहरू नै अहिले सतावट परिरहेका छन्।
हजुर
त्यो के देखिएछ भन्दाखेरि जसरी येशू प्रभुलाई यहुदाले धोका दिइरहेको थियो, केही क्रिस्चियनहरूलाई चाहिँ क्रिस्चियनहरूबाटै धोका दिने काम भइरहेको छ। हिन्दूहरूलाई उचाल्ने, मुस्लिमहरूलाई उचाल्ने, गुन्डाहरूलाई उचाल्ने, नेताहरूलाई उचालेर समेत केही त्यस्ता परमेश्वरका सुसमाचार प्रचार गर्ने कुराहरूमा चाहिँ बाधा दिइरहेको कुराहरू पनि छन् नि, होइन र?
हजुर हजुर हजुर। होइन, यो त स्वाभाविक हो। जहाँ असल काम हुन्छ त्यहाँ खराब कुरो हुन्छ। त्यही भएर हामीले के बुझ्नुपर्छ भन्दाखेरि जहाँ परमेश्वरको काम हुन्छ त्यहाँ चाहिँ दियाबोलसले पनि काम गर्छ, बुझ्नुभयो? त्यो भएको हुँदाखेरि यो हामीले यसलाई नौलो मान्नुपर्ने कुरो छैन। इतिहासमै हेर्दाखेरि, मण्डली इतिहासमै हेरौँ न, होइन, पहिलो शताब्दीमा हामी हेरौँ, दोस्रो शताब्दीतिर, यस्ता विभिन्न शताब्दी जस्तै अमेरिकामा, युरोपमा विभिन्न ठाउँमा क्रान्ति भएको छ क्रिस्चियनको माझमा पनि। ठुल्ठुला क्रुसेड, क्रुसेड भनेको अर्थ के हो? क्रान्ति हो नि त, होइन? त्यो भएको त स्वाभाविक हो। त्यो भएको हुँदाखेरि परमेश्वरलाई माया गर्ने मानिसहरूलाई आक्रमण हुनु स्वाभाविक हो। त्यो भएको गर्दाखेरि हामी चाहिँ हताशै हुनु हुँदैन, हामीले हता बनाउनु, हामीले चाहिँ हामी निराश हुनु हुँदैन, त्यो स्वाभाविक हो। त्यो भएकोले गर्दाखेरि तर यसै कारण मैले अघि भने नि, हामी क्रिस्चियनहरू अब त म भन्ने होइन, अब हामी एक हुने समय आएको छ। अब हाम्रो समुदायमा हामी जब एक हुन्छौँ अनि हामी राष्ट्रको सवालमा हामी खडा हुन सक्छौँ, राष्ट्रका हरेक कुरामा हामी चाहिँ जवाबदेही बन्नको लागि हामी राष्ट्रसँग हामी एक भएर खडा भएर राष्ट्र विकासमा हामी सहभागी बन्न सक्छौँ भने त्यो कुरामा चाहिँ अब लाग्ने समय आएको छ। अब हामी चाहिँ होइन, हामी पछारिएर लुकेर विभिन्न गरेर होइन, किन अब हाम्रो पनि जिम्मेवारी छ नि। किनभने यतिका वर्षदेखि हामीले हेऱ्यौँ, अरूहरूले यो देशका चाहिँ कार्यभार उठाउँदै आए, कति कुराहरूमा उहाँ सफल हुनुभयो, कति कुरा असफल हुनुभयो। अब यो समुदायलाई, अल्पसङ्ख्यक धार्मिक समुदायलाई उहाँले चाहिँ बाइकाट गरे या उहाँले ओझेलमा पारे। अब हामी ओझेलमा हुनु भएन, अब हामी पनि के भन्छ त, हामी पनि सहभागी हुनु पर्यो, अब हामी पनि आउनु पर्यो, अब निस्किनु पर्यो। किन देश विकासको क्रममा देशलाई चाहिँ एउटा सुदृढ, एउटा भनौँ एउटा विकास गर्ने र एउटा देशलाई सुदृढ पार्ने कुरामा हामी पनि लाग्नु पर्यो। हामी क्रिस्चियन एउटा धार्मिक समुदाय, हामीले प्रार्थना गर्न सक्छौँ, हामीले परमेश्वरको असल कुरा भन्न सक्छौँ, हामी यो देशलाई चाहिँ हामीले चाहिँ विकासको लागि हामी योगदान दिन सक्छौँ भिन्न भिन्नै प्रकारले। भने भोलि यो देश सबै जाति, समूह, भाषा, भनौँ धर्म, लिङ्ग सबैबाट बन्ने यो देश हो। अनि यो चाहिँ हाम्रो लागि एउटा मौका छ। हजुर
तपाईँलाई थाहा छ कि छैन, जस्तो बारबरा फाउन्डेसनलाई जोडेर जुन सुदन गुरुङ चाहिँ जेनजीका लिडर भइरहेका थिए होइन, हामी नेपाल भन्ने सङ्घ संस्थाबाट, सन्दुक रुइतबाट सब पाएर, तर बारबारा फाउन्डेसनलाई चाहिँ जोडेर चाहिँ क्रिस्चियनहरूमा चाहिँ ठुलो चाहिँ आरोप लाउने काम पनि भएको थियो, चाहिँ क्रिस्चियनहरूले गरेका हुन् है, यहाँ चाहिँ बाहिरी एजेन्टहरू छन् भन्ने कुराहरू पनि थियो नि, यो सत्य हो कि होइन?
हजुर। अब यो सत्य र तथ्य भन्ने कुरो चाहिँ अब छानबिनमै यो रहेको छ। अब यो के छ भन्दाखेरि हुलदुङ्गोमा जिउ जोगाउनु र अनिकालमा बिउ जोगाउनु भन्छ। अहिले जस्तै आम नेपाल जुन एउटा फाउन्डेसनले जुन प्रकारको नेतृत्व लियो भने जुन चाहिँ सुदन गुरुङ भाइ जो आए होइन, उनले जुन गरे नेतृत्व, उनको पनि योगदान ठुलै छ। अब उनले पनि मैले मात्रै गरेको भन्न पनि उनलाई पनि त्यो श्रेय दिँदैन, उनले पनि मात्रै होइन, उनका साथमा धेरै मान्छे आए। सायद आम नेपालले पनि यो कुरो सोचेको थिएन होला, न त जेनजीले पनि सोचेका थिए यस्तो यस्तो एउटा समुद्रका मान्छे आउँछ भनेर उनीहरूलाई थाहै थिएन। उहाँहरूको त वास्तवमा माग 10वटा थियो र उहाँहरू त वास्तवमा सामान्य प्रकारले उहाँ हिँड्दै हुनुहुन्थ्यो। वास्तवमा थाहा छ उहाँहरूलाई कहीँ रिस उठेको थिएन। जब कि सामाजिक सञ्जाल चाहिँ बन्द भयो त्यहाँबाट मात्रै उहाँहरू त्यसको चाहिँ भनौँ न, किन भन्दाखेरि उहाँले त्यसको मात्रै प्रतिक्रियाको लागि उहाँहरू चाहिँ आउनुभएको थियो। तर जबसम्म 23 गते सरकारले त्यो मानिस नमारिदिएका भए उहाँहरूको यत्रो ठुलो एउटा भनौँ न एउटा ठुलो सङ्घर्ष, एउटा ठुलो लडाइँ या भनौँ न यस्ता ध्वंस गर्ने कुराहरू हुने थिएन। तर त्यो चाहिँ के भने एउटा राज्य पनि पूर्ण प्रकारको जिम्मेवारीमा रहेको मैले देखेको छु। त्यो भएको हेर्दाखेरि त्यो भएको म भन्दैछु, अब सुदन भाइले पनि त्यो मैले नै गरेँ भने त्यो चाहिँ आफूलाई चाहिँ त्यो गर्ने कुरो होइन। त्यही भएर अब मेरै कुरोको 12 टका हुन्छ भन्ने कुरो होइन। हामी सम्पूर्ण नेपालीहरू यहाँ पार्टीका मान्छेहरू पनि छन्, सबै छन् यहाँ, सबै आए। तर एउटा भनौँ एउटा ब्रान्ड चाहिँ के आयो भन्दाखेरि जेनजी भन्ने कुरो ब्रान्ड मात्रै आयो। जेनजीको मात्रै एउटा ब्रान्डले मात्रै भनौँ त्यो कुरो आएर सबै नै रहेर चाहिँ यो युद्धलाई चाहिँ भनौँ न एउटा समापन गरेको मैले चाहिँ मेरो व्यक्तिगत एउटा भनौँ न मूल्याङ्कन चाहिँ त्यो छ। त्यही भएर हामी सबैको उति नै जिम्मेवारी छ। हामीले कसैले कसैलाई भनौँ न बाहिरभित्र भन्नु मिल्दैन। हामी सबै मिलेर आउने दिनमा अझ यसलाई कसरी हुन्छ यो देशलाई चाहिँ विकास गर्ने कुरा हामी लाग्नु छ। अहिले हामी लडेर होइन।
हजुर, अहिले दुःख लाग्दो के भइरहेछ भन्दाखेरि जुन एकनाथ ढकालमाथि आक्रमण भयो त्यसपछि कुनै पनि इसाई सङ्घ संस्था, इसाई पास्टरहरूले त्यस्तो कुनै पनि उहाँमाथि जुन दया भाव देखाउनु पर्थ्यो होइन, त्यो देखाएको देखिँदैन नि यहाँ त।
हजुर। होइन, अब
झन् यहाँ त उल्टो रमाइरहेको छन् भन्ने कुराहरू आइरहेको छ अहिले सन्देशहरू बाहिर समाजमा।
होइन, त्यस्तो कुरो मैले सुनेको छैन। अब एकनाथ ढकाल चाहे क्रिस्चियन हुन्, चाहे हिन्दू हुन्, चाहे बुद्धिस्ट, के मतलब होइन, एबिसिडी।
होइन, उनी एउटा क्रिस्चियनको प्रतिनिधित्व भएर, धर्म निरपेक्षताको प्रतिनिधित्व भएर अन्त धार्मिक संस्थाहरू चाहिँ उहाँले चाहिँ एकदमै चाहिँ अगाडि बढाएर प्रमोट गरेर उहाँ बढिरहनु भएको छ र साथसाथै होली वाइन पनि उहाँले चाहिँ मनाउनु भयो होइन।
सुन्नु सुन्नु, होइन होइन, अब यस्तो हुन्छ। अब यसमा हामीले ती सबै कुरालाई हामी समावेशी गरेर हामी एकी नै त्यही नै भन्ने कुरो हुँदैन। कुनै पनि धर्मावलम्बीका मान्छेहरू होलान्, तर हाम्रो एउटा मानवताको हैसियतले हामीले संवेदना उहाँलाई हामी व्यक्त गर्न या उहाँलाई होइन नहुने कुरो भयो भनेर हामी दुखित हुनु स्वाभाविक हो होइन। तर हामीले क्रिस्चियन हो भन्दैमा चाहिँ गलत गरेछ भने उसलाई साथ दिन्छु भन्ने कुरोमा पनि हामी चाहिँ त्यो भनौँ न भावुक हुनु हुँदैन। होइन, एउटा गलत मान्छेले गलत गर्यो भने एउटा उदाहरण, यसको अर्थ कि एकनाथले गलत गर्यो भने, तर एउटा अहिलेको समयमा एउटा राजनीतिकको कुरोबाट चाहिँ सबैलाई नै उनीहरूले एकनाथलाई मात्रै पिटे भन्ने होइन, सबैलाई छोडेनन् होइन जेनजीले। त्यो भएको हुँदाखेरि अब हाम्रो क्रिस्चियन समुदायले उहाँप्रति दुखी त हामी छौँ होइन, अब के गर्ने, तर पनि अब एउटा राष्ट्रमा रहेर उहाँ रहनुभयो, उहाँले कति काम राम्रो गर्नुभयो कति गर्नु भएन त्यो आफ्नो ठाउँमा छ। त्यो भएको हुँदाखेरि अब क्रिस्चियनहरू कोही रमाउने कोही दुखित हुने भन्ने कुरो होइन। हेर्नुहोस्, हामी सबै कुरामा हामी संवेदनशील छौँ, हामी सबै कुरामा हामी दुखित त छौँ। अर्को कुरा हामी अब राष्ट्रको एउटा क्षति भएकोमा पनि हामी झन् धेरै नै हामी दुखी छौँ, त्यो कुरालाई पनि हामीले मान्नुपर्ने कुरो हुन्छ। मेरो भनाइ चाहिँ यही नै हो। हजुर
हजुर, जे नि दुःख लाग्दो कुरा चाहिँ हो है। अब कोही आफ्नो दाजुभाइ दिदीबहिनीहरू जसले अलिकति प्रतिनिधित्व गरेका छन्, चाहे उनीहरू कल्ट सोच हुन् अथवा जे भए पनि प्रतिनिधित्व गरेका कारणले गर्दाखेरि कुनै पनि भर्त्सना नदेखाउन प्रयास गर्नु, अन्त धार्मिक सञ्जालसँग चाहिँ जोडिएका ती पास्टरहरूले पनि त्यस्तो केही अभिव्यक्ति दिन नसक्नु, त्यता ग्रुपहरूले पनि अभिव्यक्ति दिन नसक्नु र खालि गोलमेच कार्यक्रमहरू मात्र चलाउनु, यो चाहिँ अहिले इसाई जगतको गुनासो भइरहेको छ होइन।
हजुर हजुर हजुर
हिजो पनि कुनै ठाउँमा चाहिँ यो गोलमेचको कार्यक्रम भयो अरे अन्त धार्मिक गुरुहरूको, तर त्यहाँ हामीलाई थाहा छैन त्यहाँ एकनाथ ढकालजीले पिटाइ खाँदै गर्दाखेरि को त्यो कुरा सम्बोधन भयो कि भयो त्यो हामीलाई थाहा छैन, तर त्यहाँ एजेन्डा चाहिँ के उठ्यो अरे भन्दाखेरि यो लेस्बियन गेको बारेमा बढी एजेन्डा उठ्यो अरे भन्ने कुरा सुनेको थियौँ हामीले है।
हजुर।
अब त्यही त, त्यो अब आफ्नो एजेन्डा, आफ्नो संस्थाको आफ्नो कुरा हुनसक्छ होइन। अब जस्तै अहिले लेस्बियन अनि होमोको जुन प्रकारको कुरा आइरहेको छ होइन, अब यो स्वाभाविक पनि हो। अब यसलाई हामीले कुन प्रकारले हामी होइन अब यो कुरालाई हामी लिन्छौँ त्यो आफ्नो ठाउँमा छ, आफ्नो समूह। त्यही भएर अब धार्मिक समुदायमा पिल्सेका मानिसहरूको इस्युलाई उठाउनु चाहिँ स्वाभाविक हो, हुनुपर्छ, उठाउनुपर्छ। किन भोलि एउटा हिन्दू पुजारीलाई पनि मारपिट भयो भने हामी इसाईले पनि त्यो इस्युलाई उठाउनु पर्ने हाम्रो पनि एउटा, किन हामी एउटा धार्मिक स्वभावका मानिसहरू होइन, त्यो चाहिँ स्वाभाविक र उठाउनु पर्ने पनि एजेन्डा हुन्छ।
धार्मिक समुदाय मध्ये एकनाथ ढकालजी मात्र पीडित हुनुभयो।
हजुर हजुर हजुर,
जो भ्रष्टाचार गरेर हिँड्थे ती जोगीहरू, त्यो गुन्डा नाइके प्रकारका ती पुजारीहरू, मस्जिदका ती जो व्यक्तिहरूले चाहिँ हुलदङ्गा मचाइरहेका थिए, तिनीहरू सबै उम्के।
होइन यस्तो हो। अब उहाँ चाहिँ उहाँ धार्मिक समुदायको मात्रै भएर उहाँ चिनिनु भएन, उहाँ चाहिँ एउटा राजनीतिक नेता र मन्त्री पनि भइसक्नु भएको, सभासद भएको त्यो दृष्टिकोणबाट जनताले उहाँलाई पनि लुछेका हुन्। अब अर्को उहाँ यदि धार्मिकमै भइरहेको भए उहाँले लुच्ने थिएन, उहाँले कुटाइ खानु हुने थिएन। त्यो कुरा पनि हामीले चाहिँ छुट्याउनु पनि सक्नुपर्छ मेरो व्यक्तिगत नै होइन। जस्तै हामी धार्मिक समुदाय छौँ, हामीलाई कसैले पनि त्यस्तो केही पनि भनेन होइन। हामी यद्यपि हामी त्यही जेनजी भाइ बहिनीहरूसँग हामी थियौँ होइन, उनीहरूसँगै हामी उहाँहरू हामीले हेरिरहेका थियौँ उहाँहरूले गरेको कुराहरूलाई भने हामी त्यही थियौँ त। तर त्यो भएको हुँदाखेरि अब त्यो कुरो चाहिँ के छ भन्दाखेरि उहाँ चाहिँ एउटा सभासद पनि हो, साथै उहाँ पार्टीमा रहेकोले गर्दाखेरि त्यो प्रकारले उहाँ चाहिँ भनौँ भिक्टिमाइज हुनुभयो, त्यही हो। हजुर, मेरो मूल्याङ्कन चाहिँ त्यो। हजुर,
होइन, त्यस्ता पार्टीलाई साथ दिने त अरू पनि थिए त, गुरुहरू छैनन्?
अब थिए नि, तर उहाँहरू प्रत्यक्ष रूपमा उहाँहरू देखा पाउनु भएन, उहाँ देखा पर्नु भयो, त्यो मलाई थाहा भएन अब त्यसको अब
उहाँलाई नै एट्याक गर्नु कारण चाहिँ के त? अनि अन्त धार्मिक गुरुहरू किन चुप छन्? तपाईँका साथीहरू किन चुप छन्?
यस्तो होइन, अब जस्तै मैले भने अब होइन, म एउटा राष्ट्रिय पास्टर परिषदको हैसियतबाट पनि म भन्दछु होइन, अब यो चाहिँ एउटा दुःखदायी कुरा पनि भएको हो। उहाँ धार्मिक समुदायको वकालत मात्रै गर्नुभएको भए त्यसमा हामीले ठुलो आवाज पनि उठाउनु पर्ने थियो, तर उहाँ एउटा राजनीतिक ज्ञ र एउटा सभासद भएको हुँदाखेरि एउटा भनौँ राज्यको एउटा अङ्गमा, प्रमुख अङ्गमा रहेर उहाँ चाहिँ एउटा भनौँ राजनीतिक वकालत गरेर हिँडेकोले गर्दाखेरि र त्यसमा चाहिँ हाम्रो जेनजीहरूको चाहिँ ठुलो टार्गेट चाहिँ नेताहरूमा थियो, अब होइन राजनीतिक कुरामा भ्रष्टाचारमा थियो, त्यो भएर उहाँ चाहिँ त्यहाँ पर्नुभएको हो होइन। यसमा हामी दुखित पनि छौँ र पनि अब त्यो एउटा क्याटेगोरी फरक भएकोले गर्दाखेरि ती घटनाहरू घटे होइन। तर यसमा समग्रमा सबै कुराहरू भए, अब हामी दुखी त छौँ नि त, तर पनि भोलिको दिनमा एउटा दुःखले अर्को सुख दिन्छ भने हामी त्यो कुरालाई पनि हामीले हेर्नुपर्छ। जस्तै सिक्काको एउटा मात्रै पाटो हुँदैन, एउटा पाटोलाई मात्रै हेरेर सिक्कालाई चाहिँ हामी अनुमान गर्न सक्दैनौँ, सिक्काको अर्को पाटो पनि त अर्को पाटोलाई हेरेर चाहिँ हामीले चाहिँ भविष्य निर्धारण गर्न सक्छौँ। त्यही भएर अबको जेनजीको जुन प्रकारको एउटा यो आन्दोलनले अब नेपालको असल समृद्धि नेपाल र एउटा विकास नेपाल, अब एउटा सपना भएको नेपाल चाहिँ हामी देख्न पाउँछौँ कि भन्ने हाम्रो चाहिँ अपेक्षा हो, हाम्रो आशा हो। त्यही नै म अन्तमा यही नै भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद सर, जय हिन्द।